Welcome back to my another video, new vlog है एन्ड न्यू प्लेस अल्सो। म चाहिँ अहिले कहाँ आइसकेको छु भने सिलिचुङ चढ्दैछु है। भ्यू पोइन्टहरू देखिरहेको छ। अहिले चाहिँ कति बजेको समय छ भने है 5:22 भएछ है, 5:22 बिहानको। सबैले गुड मर्निङ अल्सो है। सोलुबाट आउने बाटो नि रहेछ यताबाट। सो देख्न सक्नुहुन्छ माथि छ भिरपाखा, यहाँ चाहिँ चट्टानै चट्टानको भिरहरू, फेरि हिमाल पनि छ पर है। सो अब डाँडामा पुगेपछि अझ राम्रो अलिक उज्यालो हुनै बाँकी छ। अनि हातहरू पनि यस्तै जाडो हावा सरर चलिरहेछ है। पोस्टर पनि दामी रहेछ, पत्र सर यता छ, कालु फेरि यता छ है, पुसै निनी। अनि हामी भोजपुर र खोटाङको टोलीहरू गइरहेको छौँ है। हामी चाहिँ देख्न सक्नुहुन्छ है त। जाडो पनि त्यस्तै जाडो है। आमा फेरि हो यो आहा मेरो पाखै पाखा हात चाहिँ पुरै जाडोले के कसो पत्र सर। एकदम यहाँनिर जाडो है कम्ती छ। अब हामी पुग्ने चाहिँ त्यो माथि होइन त, माथि यतातिरको कन्डिसन चाहिँ एकदमै जाडो भएको हुनाले यहाँनिर चाहिँ ल गाइस भनिदिनु पर्यो, फाइनल्ली आइपुग्यो है सिलिचुङ डाँडा। यहाँतिरको कन्डिसन चाहिँ यस्तै छ है, जाडो भिड पाखा अप्ठ्यारो। अब हामी एकैचोटि भेट्नेछौँ माथि त्यो डाँडामा। ल त गाइस, सो गाइस फाइनल्ली आइपुग्यो यहाँनिर। यसो देख्न सक्नुहुन्छ त्यतातिरको भ्यूहरू एकदमै फेमस छ है। चाहिँ धेरै जस्तो भोजपुर र खोटाङको टोलीहरू धेरै छौँ है। बिहानै हिँडेको नाइस है भ्यू। फेरि यता देख्न सक्नुहुन्छ चट्ट लगाएर पुग्यो होइन, ट्याक्क लगाएर। सो यस्तै छ है सिलिचुङ डाँडा आइपुग्यो है। ल है आइपुग्यो है सिलिचुङ डाँडा। सो गाइस होइन ट्याक्क लगाएर आहा भिड पाखा फेरि त्यस्तै। ल त यहाँनिर फोटोसोटो सुट गरिँदैछ है। ल है ल खुसियाली मनाउनु पर्यो। सो ट्याक्क लगाएर है कालो नि बल्ल बल्ल आइपुगेछ है कालो। सो यहाँनिर चाहिँ सेलिब्रेट गरिँदैछ है अब सिलिचुङ डाँडा आएको उपलक्ष्यमा। यहाँनिर चाहिँ के कस्तो छ हेरौँ है त।
यता ल्याउनु, यता। त्यही त, यता ल्याइदेऊ भनेको।
सो ल है होइन यस्तै छ है।
ल भाइ, फाइनल्ली आयो त दाजु। यो यार हिजोदेखि है।
फाइनली आइपुग्यो सिलिचुङ डाँडा है।
भरे घाम
यहाँनिर अब पूजासुजा गर्ने गरिन्छ है एकछिनमा, यताउता चढाउनु। सो हामी आएको चाहिँ यसको फेदबाट है, यतैबाट अनि चढ्दै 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 आइपुग्यो यहाँसम्म। सो ल है त यहाँनिर अब गरिँदैछ ढोकढाक है यताउता। सो गाइस ट्याक्क लगाएर
उता गएका।
नाइस है, स्वर्ग जस्तो ठाउँमा आइसकेको छौँ है हामी चाहिँ होइन, ट्याक्क लगाएर। खै कता हो सुनपाती टिप्नु सिलिचुङ है, सिलिचुङ आइपुगेको छौँ हामी चाहिँ ट्याक्क लगाएर। ल आराम कुशल गरी नै आइपुग्यो है गाइसहरू, ट्याक्क लगाएर। फेरि भ्यू पनि देख्न सक्नुहुन्छ दामी है। सिलिचुङ डाँडा एकदमै रमाइलो घमाइलो पनि है। अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हिमाल पहाड त्यस्तै फेरि है टक्क लगाएर। अनि यो सिलिचुङ आउने सपना चाहिँ है यसरी नै सपना चाहिँ पुरा नै भइराखोस् र अनि आउने नै छौँ है। अब यस्तै छ है पहाडै पहाड फेरि। अच्छा यस्तो भिरबाट आयो है पत्र सर। आबा हेत्तेरी जाडो भने त्यस्तै छ। आमामा फेरि ओ सनराइज फेरि यहाँनिर आइरहेको अवस्थामा एका बिहानै हामी चाहिँ त्यतातिर यात्रा पुरा भइसकेको छ हाम्रो चाहिँ है। सो ट्याक्क लगाएर अब हाम्रो यहाँ ढोकढाक चाहिँ एकछिनमा हुन्छ तयारीको साथ है त। अनि त्रिशुल सिलसुल सबै जाडो पनि छ, अत्यन्तै जाडो।
यस्तो छ है।
सिलिचुङ डाँडा फाइनल्ली आइपुग्यो है।
ट्याक्क लगाएर देख्न सक्नुहुन्छ है त। यहाँबाट चाहिँ दामी घाम। ल त निस्को निस्को, ओ
रात हिँडेर आयो।
आयो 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 आयो।
Welcome to Silichung.
फेरि कहाँ के अरे हिमालहरू पनि त्यस्तै है, ट्याक्क लाएर आमा दामी छ। ल त गाइस यस्तै छ है सिलिचुङ डाँडा,
सुनपाती भएको हेर्न
दामी। फेरि सुनपातीहरू तल छ, सुनपाती टन्नै फलिरहेको छ है भिर पाखामा। ल निस्किरहेको छ एका बिहानै, फेरि घाम चाहिँ ट्याक्क लाएर सो देख्न सक्नुहुन्छ है त। यहाँनिर आइरहेको छ है।
धेरै छैन, 10 टप 15 भित्र होला, टप 15,
जाडो भने अलिअलि जाडो छ, सो ट्याक्क लाएर है त।
टप 15 छ। 50 लाखले हेर्ने भिडियो बनाइहालेको छ नि मैले त।
ल है ल, यहाँनिर चाहिँ सबैजनाले तयारीका साथ है त यहाँ घामको।
सँगले होइन सनराइज यस्तो दामीसँगले खिचियो कि यस्तै रमाइलो निकालियो।
ल त निस्क्यो निस्क्यो निस्क्यो, च्याम्मै निस्किन्छ
ल त्यति हो।
है, चमक्कै चम्किँदै निस्किरहेछ नि। आहा ल त यहाँनिर सुट सबैले सुटिङ गरिरहेको अवस्थामा है, ट्याक्क लाएर।
आइपुग्यो।
स्वर्ग जस्तो ठाउँ है त, ट्याक्क लाएर।
म सँगसँगै फेरि।
जाडो पनि एकदमै जाडो है त।
त्यो त तल तल कम गाह्रो हो।
हाम्रो सुम्निमाको यहाँनिर चाहिँ छ है। अब जाडो भने एकदमै जाडो फेरि। हिमाल फेरि है सेतै ट्याक्क लाएर। फाइनल्ली सबैजना सन्चै गरी आइपुग्यो है। अब स्वर्ग जस्तो ठाउँमा है सबैजना सन्चै गरी आइपुग्यो।
ए मजा आइगयो नि यार, अघि तलको मजा अब आयो अहिले।
यहाँनिर सिलिचुङ डाँडा आउनु फेरि मन छुट्टै मजा फेरि छ है। फेरि यहाँनिर सही तल घाम फेरि चमक्कै निस्किरहेको अवस्थामा।
तलको त डाँडाहरू सबै
त्यो तलको
ल सुनपातीहरू पनि फेरि त्यो तल पाखैभरि छ, हरियो, कसरी टिप्ने होला है।
यो त कटाउनु खोजेर यहाँनिर देख्नु थालेपछि
What a nice है, ब्युटिफुल है। हिमालय हिमाल चारैतिर हिमाल छ अरे, त्यहाँदेखि लिएर हिमालय घाम पनि फेरि दामी। काले आइपुगिस्, ठिक छ है। अब पत्रुस यता यहाँ अर्को खुसियाली छ। हामी केही कुराहरू भन्नु पर्यो साथीहरूलाई यताउता। अर्कोचोटि है हाम्रो केटाहरू साथीहरू सबैजना आउनु पर्यो है त यतातिर है। यस्तो दामी ठाउँ छ है तल पनि खतरा। अब ट्याक्क लगाएर हातहरू पनि ठिराउँदैन यस्तो छ क्या फेरि हात चाहिँ गङ्ग्रेर। हामी चाहिँ कहाँ जान लाग्यो भन्दा नि सुनपाती टिप्नु है। अब बाटो पनि अलिक अप्ठ्यारो छ, जोगेर जानुपर्ने हुन्छ। माथि फेरि हातले जाडो अत्यन्तै जाडो छ, गाह्रो छ गाइस सुनपाती टिप्नु है त। त्यस्तैहरू पर झर्नु हुँदैछ है। फेरि ट्याक्क लगाएर हिमालयको त्यस्तै के गर्नु गाइस जाडोमा। यो त जाडो भनेको नर्मल हो, यस्तो जाडोलाई त्यस्तो मकै खाएर पचाइदिन्छ। अगाडि हेर्नुपर्ने हुन्छ है, अन्त लडिन्छ। फाइनल्ली हामी चाहिँ है सुनपाती भएको ठाउँमा आइसक्यो। कुन चाहिँ हो भने ट्याक्क लगाएर यो चाहिँ हो, यी देख्नु सक्नुहुन्छ है त। यो अलिक चाम्रो चाम्रै हुनेछ है, गनाउनु पनि ओभरै ओभरै गनाउँछ है।
टन्नै रहेछ नि त है।
हजुर सो है हामी चाहिँ यहाँ टिप्नु आएको छौँ। यहाँ दुईजना यता अङ्कल पनि हुन्छ है, अनि उता पुस्दै हुनुहुन्छ फेरि यता जानुभएको छ पल्लोपट्टिबाट। सो है त ल टिपौँ है त। अब फेरि उता फेरि के हो त, सेतै लडिरहेछ कि हिमाल पनि फेरि, ओ भारीभरि है हरियै छ है। हामी टिप्नु सुरु गर्छौँ, टिप्नुलाई रेडी। सो अब म तपाईँहरूसँग एकचोटि टिपिसकेपछि देखाउने छु है त। ल आइस सुनपातीहरू ट्याक्क लाएर है, अनि हामीले चाहिँ टिपेर यहाँ झोलामा एक झोला बनाइसक्यो। अब यो चाहिँ टक्क लाएर है, भारी सारी अब होइन, अब आउँदा चाहिँ थियो अलिअलि खानेकुरा यताउता, त्यो सबै घटिसक्यो। अब यो चाहिँ टक्क लाएर अब लग्ने हो, सुकाउने हो, काम परे है त, काम परे चलाउने हो, त्यति यसको काम। कसले तल टिप्नु हुँदैछ यता, अनि टिप्नु हुँदैछ यता हाम्रो मित्र दाजुभाइ उता है।
हेलो एभ्रिवान,
अनि ट्याक्क ल्याएर सुनपाती यो चाहिँ फेरि कहाँनिर हुन्छ भने यो चाहिँ फेरि उचाइ, धेरै उचाइ भएको ठाउँमा मात्र हुन्छ है। अब अरू ठाउँमा त थाहा भएन, ठ्याक्कै सिलिचुङ डाँडामा चाहिँ यो चाहिँ हुने गर्छ है। अनि
तपाईँहरू कतिजनाले यो चिन्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला, अनि लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला।
ट्याक्क लगाएर त्यही हो। अनि सब्सक्राइब पनि गर्नु होला।
यस्तो खालको हुन्छ है, तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन?
सुनपाती यहाँनिर फेरि ट्याक्क लगाएर है त। त्यही हो गाइस। ए फेरि यो चाहिँ होइन, चिनेर मात्र टिप्नुपर्छ है। फेरि यो चाहिँ टिपेर यसको पात चाहिँ बनाउँछ। हाम्रो चाहिँ झोला सोला भऱ्यो है, ट्याक्क लगाएर अब चाहिँ लाग्नुपर्ने हुन्छ है त। सो है त, यस्तो यस्तो जग्गामा नि आइसकेछौँ हामी चाहिँ। यहाँनिर अङ्कलको नि झोला सोला ट्याक्क लगाएर भऱ्यो। अब जाने हो उकालो मुलेलाई। अब त्यही हो, त्यस्तै सेम पहाड है, छुट्टै अलिकति जाडो हुने। अनि खतरा हिमाल फेरि ल्याममा लडिरहेछ पहाडी। हामी चाहिँ बाटो लागिसक्यो। ल यसो सो सुनपाती चाहिँ माथि सिलिचुङ डाँडाको वल्लो साइडपट्टि तलभित्र चाहिँ पाउने रहेछ है।
ल
तपाईँहरूलाई नि थाहा छैन भने ट्याक्कै ल्याएर यताउता सोधखोज गरेर भए नि आउनु होला है लिनुलाई। ल अब चट्टानै चट्टानले यहाँनिर चाहिँ अरिएको यस्तो नजारा। आहा, जग्गाहरू स्वर्ग होइन त गाइसहरू, एकदम हो नि है। यस्तो जग्गाहरू भने त यहाँ कुनै पनि मैदान छैन, फेरि यस्तै मात्र छ, उकालो उकालो, फेरि ढुङ्गाकोहरू क्या दामी है। यो क्यामेरामा त यस्तो देखिन्छ को, झन् अझ है रियल आँखाकै अगाडि आँखाले नै यस्तो कुराहरू देख्नु पाउँदा अझ यति मनमा खुसी हुन्छ। सो गाइस टक्क लगाएर है अब हामी चाहिँ जानुपर्ने हुन्छ। यताउता डुल्यो घुम्यो रमाइलो समाइलो भयो। अब हाम्रो चाहिँ अब यहाँनिर सिलिचुङ डाँडालाई है बिदाई दिनुपर्ने हुन्छ, पूजासुजा गर्यो है त। ल गाइस यस्तै चाहिँ घमाइलो रमाइलो एकदमै ठाउँ चाहिँ हाम्रो टिमहरू चाहिँ तल पुगिसकेछन् कि फेरि। ल अनि यहाँनिर सुटिङ हुँदैछ है। ल त गाइस ट्याक्क लगाएर जानुपर्ने हुन्छ है अब। ल जाउँ सर,
त छिर्दैन त है।
छिर्दैन। ल है त। अनि अब हामी चाहिँ जान लागेको ट्याक्क लगाएर। ल अब यहाँनिर सिलिचुङ डाँडालाई बाई बाई भन्दै है, यहाँनिर सबैजनालाई बाई बाई है टक्क लगाएर। अब यहाँनिर नेपालको झन्डा फेरि फरफराइरहेको छ है त। सो हाम्रो नेपालको झन्डा, जय नेपाल। सो पत्र सर जाउँ ल। सो गाइस अब हामी लाग्यौँ आफ्नो बाटो है। अब यहाँ कति बेला जान्छन् है थाहा छैन, जति बेला गए नि राम्रोसँगले जाउन् भन्छु है। अब हामी नि राम्रैसँगले गइन्छ टक्क लगाएर भ्यू हेर्दै भ्यू पोइन्टहरू आहा फेरि जाउँ त। सो हामी चाहिँ अब लागिसक्यो है ट्याक्क लगाएर। अब तलतिर अघि राति थियो है, अब रातै रात परिरहेको थियो अनि अँधेरोमा देख्न पनि पाइएन। यहाँ चाहिँ टक्क लगाएर अब चट्ट पारामा भनौँ न अब ओह्रालोतर्फ होइन। सो फेरि यताबाट चाहिँ सोलुबाट आउने बाटो हो, अनि यताबाट चाहिँ खोटाङ र भोजपुरबाट होइन। के कस्तो सर? एकदम सर होइन त। अनि अब बाई बाई भन्न चाहन्छौँ हामी पनि सबैलाई। अब हामी चाहिँ लाग्यो है त गाइस। रनिङ नगरे चाहिँ फेरि छुट्टै फेरि मजा आउँदैन, फेरि रनिङ गर्नेतर्फ रनिङ गर्नुमा न्युमा फेरि तल पुग्यो भने एकैचोटि हिँड्नै नपरे कुल्टिएर पुग्यो भने फेरि छैन क्या त्यो पनि फेरि है त।
ल अन्त खुट्टालाई किन दुःख होइन?
किन दुःख?
ए फेरि म नि खतरा डाइलग त भन्छु नि, उँभो हेर्दा पनि गर्दा नै त दुख्छ, तल हेर्दा पनि त गर्दा नै त दुख्छ, कि कसो होइन? यो कहिले पनि नआएको ठाउँमा त यसरी हाँसी खुसी जानु त पर्छ र आउनुपर्छ, ढोकढाक गर्नुपर्छ, ठोकठाक गर्नुपर्छ, धेरै नै ठोकठाक छैन है फेरि, ढोकढाक मात्र होइन फेरि। जानेछौ यस्तो ठाउँमा घुम्न आएको हामी रमाइलो साथ गरी अब जाने क्रममा हामी चाहिँ दुई खुट्टे पैदलमा, अब जिन्दगी सरर रे होइन, अब जिन्दगी सरर मोटर गाडीमा होइन नि है, मोटरै चल्दैन यस्तो, ल फेरि मोटरै चल्दैन यस्तो बाटोमा। ल है गाइस है त ल दामी तरिकाले। आहा यतातिरको भ्यू फेरि यस्तै छ क्या। ल है झरिन्छ है फेरि उँधो चाहिँ जानु पऱ्यो। ल जाउँ।
जाउँ जाउँ।
ए जाने भए जमाया घुमेर आमाया, ल है ल है अरे।
होइन, जाने माया घुमेर ए
सो होइन आएको ल ठिक छ ठिक छ राइट। ल है ल है स्याल खायो, स्याल कुखुराले स्याल। आमामा फेरि दामी
कुखुराले स्याल खायो है तलतिर बेसीतिर
यसो हेरे तिर के भन्छ नि अहिले स्वर पनि आउँदैन अब त।
पूर्वतिर
यसो हेरे पूर्वतिर के पो तिमी हजुर किन किन तिमी हामी सुसेलैले बोलाएको।
किन तिमी हामी किन कसले बोलाएको
हा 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 हा। ल है लरीभरि ल है। यहाँनिर अघि खतरा ढुङ्गा थियो क्या, त्यहाँनिर घाम उदाउँदै थियो भने, ए अस्ताउँदै थियो भने, अनि यहाँ लाएर अनि यहाँ चाहिँ फेरि ट्याक्कै लगाएर यस्तो दामी बनाएको छ फेरि है त। अनि भिरै भिर पाखै भिर पाखा छ तल। अनि हामी चाहिँ जाने क्रममा छौँ है। अब एकदमै रमाइलोका साथ घुमेर आइयो। अब यस्तो यस्तो ठाउँहरू नि पुगियो, नसोचेको कहिले नसोचेको ठाउँहरू नि पुग्यो है। अब पुग्नु त अझै पनि छ, नेपालभरि अझै घुम्नै छ है अझै। अब सबै ठाउँ घुमिरह्यो भने चिनिन्छ पनि है। अनि त्यस्तै हो, यहाँनिर पानीहरू नि पलाउँदैछ चिपचिपको। हामी चाहिँ मजाले नि नझरेछ, अझै कति लाग्छ झर्नु। अनि यहाँनिर देख्नु सक्नुहुन्छ क्या, अप्परै भिड, भिड चाहिँ बडै दामी तरिकाले भनौँ न, दामी के भन्नु भिडलाई अब खतरा छ, डेन्जर हो है। अनि यता पनि भिड, अनि फेरि उता पनि भिड, भिड खतरा अलिक गुन्नु छ है। अनि यहाँ पनि भिड, अनि ट्याक्क लगाएर अनि त्यहाँबाट हामी चाहिँ यस्तोबाट हिँडिराखेको छौँ है त।
यस्तो भएर हिँडिरहेका छौँ है हामीहरू।
ल अब हामी जानुपर्ने, अघि बढ्नुपर्ने हुन्छ है।
अनि तपाईँहरू पनि आउनुहुन्छ भने welcome.
यहाँनिर चाहिँ एकदमै welcome पनि, अनि एकदमै यहाँनिर चाहिँ सावधान भएर हिँडिदिनु होला है, नत्र त यता पनि भिड, यता पनि भिड, अनि फेरि उता पनि भिड छ है। अनि बिचमा बाटो यस्तो छ क्या फेरि। अनि यसो होइन, यहाँनिर चाहिँ सावधान एकदमै जोगिएर केयरफुल भएर आउनु होला है, नत्र यो ढुङ्गा चट्टानहरू कस्तो दामी तरिकाले फेरि हामी बसेको रहेछ। बाटो यस्तै छ, भित्ता समाउँदै जानुपर्ने है हुन्छ। त्यही हो गाइस, जति पनि आउनुहुने यहाँ माथि सिलिचुङमा चढ्नुहुने मान्छेहरूलाई एकदमै राम्रोसँगले जानु होला भन्ने भन्दछौँ है। हामी चाहिँ राम्रोसँगले पुगेर आइयो। रुनु लाग्छ कोही बेला चाहिँ होइन, फेरि त्यो बाटो त्यो चेप हुँदै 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 आइयो फेरि। अब कोही हिँड्दैछ क्या, अब एका बिहान हिँडेको 2:30 बजेतिर हिँडेको, ठ्याक्कै 6 बजे पुग्यो माथि। के भन्छ ठ्याक्कै भनौँ न, ठ्याक्कै नै 6 बजे त्यति बेला नै पुग्यो।
ठ्याक्कै 6 बजी पुग्यो, 6 बजी पुग्यो।
अनि सिलिचुङ डाडा, अनि त्यहाँबाट यताउता ढोकढाक गरिसकेर चाहिँ अहिले फर्किने क्रममा है। सो है त यस्तै छ है, खर पाखै पाखा रुख भन्ने चाहिँ एउटै छैन है। बाटो बाटो एकदमै अप्ठ्यारो पनि जोगिनु पर्ने हुन्छ। त फेरि परे खतरा। सो ल है त, अनि चट्टानै चट्टानको यहाँनिर पहाडै पहाड है। ल है नजिकै छ है, बिस्तारै जानु होला है, राम्रैसँगले जानु होला, घुमेर आउनु होला, त्यही भन्न चाहन्छु है। ल त अब के भन्नु, अब त्यही त भन्नु है, अब सन्चै गरी पुगौँ भन्ने लाग्छ है त। ल है अनि आज चाहिँ फेरि बादल चाहिँ हल्का लागेन है, अब अरूभन्दा नि यो पो अलिकति कस्तो के खतरा तरिकाले है। कागहरू चाहिँ यस्तै घुमिरहेको छ, चिलहरू नि रातैको हरियाली पक्का पखेडाहरू सो छ, त्यस्तै छ। फेरि ढुङ्गा उफ अलिक हात पनि गनाइरहेछ क्या। अघि सुनपाती टिपेको है, अनि सुनपाती टिप्दा ठ्याक्कै ओखरको अलिक बास्ना जस्तै, ओखर त्यो काँचो ओखर त्यसको बोक्रा जस्तै आउने रहेछ क्या, त्यो दानाको बाहिरको भएको हुन्छ त्यस्तै त्यस्तै हुने रहेछ होइन गाइस। ट्याक्क लगाएर दसैँ तिहार पनि हेप्पी तिहार त नभनौँ न, दसैँ तिहारको छुट्टी चाहिँ बडै मजा भयो है। अब तिहार आउने बाँकी छ, भाइटिका देउसी भैलो आउनु बाँकी छ।
ठन्डी हुँदो धेरै छैन न।
हेर्नु न फेरि यस्तो यस्तो गाउँ यस्तो ठाउँहरू नि पाउँदो रहेछ है कि कस्तो है आमामा। दसैँ तिहारको छुट्टी पनि यसरी मनायो कि साथी पुगेर आइयो है त। सो है देख्न सक्नुहुन्छ ट्याक्क लगाएर जुन पनि छ यता। अनि सो आमामा हो हेत्तेरी यति राम्रो छ कि यति सुन्दर छ, यति प्राकृतिकले त होइन सौन्दर्यले भरिपूर्ण भएको छ एकदमै। पहाडदेखि लिएर बोट बिरुवा अनि त्यस्तै क्या सबै सबै बादल है, क्लाउड पनि लागेको छ, बादल कुहिरो हिमाल आमामा हो सौभाग्यको कुरो है। यहाँसम्म आइपुग्छ, अब आइपुग्यो पनि, रमाइलो लाग्यो, खुसी लाग्यो। त्यो बाटो चाहिँ यति गम्भीर अवस्था छ क्या, अप्ठ्यारो। सो है त फेरि देख्न सक्नुहुन्छ यहाँ टक्क लाएर चट्ट पारामा हरियाली हरियालीमा फुलै फुल फुलिरहेछ। अनि ओ पत्रुस सर चाहिँ हल्का सेन्टी छ किन होला है। मैले ज्याकेट बोक्नु लगाएको थिएँ, ज्याकेट बोकेकोले है अल्छी गर होला केटोले। बडो नाइस, दामी दामी, आहा दामी दामी। पत्रुसलाई यहाँ चाहियो अरे, राम्री राम्री नानी मिलाइदिन्छु भन्नुहुँदैछ ट्याक्क ल्याएर। ल जोरी ढुक्कुरसँगै बसेको किन होला नै मलाई थाहा छैन। ल यहाँनिर पछाडि यहाँनिर हुनुहुन्छ ट्याक्क लाएर। सो आइसकेको छ है यहाँनिर हामी चाहिँ पहाडहरू चट्टान देख्न सक्नुहुन्छ टक्क लाएर। अब हामी जाने चाहिँ कस्तो पारी हो होइन, टक्क लाएर यहाँनिर नै आउनुहुँदैछ है त। ल यस्तै छ क्या, घरिघरि यसो जोकसोक गऱ्यो भने रमाइलो समाइलो हुन्छ नि है। मकै जारो
पानी छैन, मकै चाहिँ किन जुवाइँ त होइन।
काट्ने के अरे औषधि मकै हो। बुझ्यो।
हामीलाई पकाउनु पर्ने मात्रै
दामी फुलहरू है टक्क लगाएर हरियो फुल देख्न सक्नुहुन्छ। किनकि हामी तल बाटोदेखि आउँदा आउँदै हामी चाहिँ यतैतिर छौँ है, सक्नुहुन्छ। सुतिदिउँ जस्तो लाग्यो यतैतिर है त गाइस। नाइस सिन्स अल्सो है। ल दामी फुलहरू फेरि फुल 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 दामी तरिकाले है त। सो म चाहिँ अब जानेवाला छु। भिडियोहरू यस्तै यस्तै रमाइलो रोचकहरू हुँदै जान्छ है, आउनु होला, सपोर्ट गर्नु होला। तपाईँहरूको साथ सहयोग बिना म फेरि अघि बढ्न सक्दिनँ है त गाइसहरू। सो है त यस्तै यस्तै राम्रो ठाउँहरू घुमघाम गरिन्छ पनि। अब के गर्नु है, यस्तो ठाउँहरू छ। सो मैले चाहिँ यो ठाउँहरूलाई चाहिँ म क्याप्चर गरिसकेको छु है। र अनि त्यहाँबाट गाउँ पुगिन्छ होला 2-3 दिन पछाडि अब गाउँ गइन्छ है। अनि अहिले चाहिँ यताकै यस्तो यताकै वातावरणमा म चाहिँ रमाइरहेको छु है। बाटो बिराएर झरेको छु क्या म चाहिँ, यस्तो राम्रो राम्रो सिन्सहरू खिच्नुलाई है त।
ए सो फेरि सेल्फी देख्यो भने अब्बर मजा आउँछ है। फुल फेरि दामी आइपुग्यो। आमामा यहाँतिर अँध्यारो रहेछ त। सो ल है त, देख्नु सक्नुहुन्छ है त एक झल्को उतातिर फेरि बाटो पनि फेरि यस्तै छ अप्ठ्यारो। यतातिर गयो भने फेरि छैन ढुङ्गामा तल लामै है त। सो गाइस जानेवाला छौँ है, घरिघरि रमाइलो गर्नु लाग्छ क्या फेरि। ए हट लागौँ लागौँ बाटो लागौँ ल ल। माथि है पर्यो त्यो सली डाँडा तल पिताङमा ल है लरी बरी ल है ल है। सो बाटोहरू चाहिँ यस्तै छ है। के गर्नु म चाहिँ अब हामी चाहिँ भन्नु हाम्रो टिम चाहिँ पुरै सिलिचुङको फेदमै आइसक्यो है, झरिसक्यो। मैले जाँदा चाहिँ भिडियो गरिनँ किनकि धेरै नै अँध्यारो थियो है। अनि बेलुकै उठेर हिँडेको हामी चाहिँ जुन पनि त्यस्तै लागिरहेको थियो, जुनको भरमा हिँडेर के माथि तल पोखरी छ एउटा ताल, देख्न सक्नुहुन्छ है त। साल्पा पोखरी मुनि पनि म एक देखाइहाल्छु। गाइस आइपुग्यो है गाइस। तर है हामी जहाँ अघि बाटो यो बाटो बनेको चाहिँ यहीँसम्म रहेछ। यो के अरे मुन्धुम ट्रायलको बाटो चाहिँ यहीँसम्म बनेको छ। यहाँदेखि अब उँभो चाहिँ पाइदोली यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ है। यहाँ पनि हिँड्दै नै, तर बाटो चाहिँ यहीँसम्म मात्रै छ। अनि गाइसहरू अर्को कुरा चाहिँ सिलिचुङ चाहिँ कहाँनिर पर्छ भन्दा नि भोजपुरमै पर्ने रहेछ है। भोजपुरमै पर्छ। अनि कतिलाई त थाहा हुँदैन नि त, अनि कहाँ पर्छ के कस्तो पर्छ भनेर। अनि भोजपुर पर्छ। ल त गाइस, what a nice सिन्सहरू दामी। माथितिर फेरि रहेछ यहाँनिर कत्रो चढ्ने झर्छ यी नै पुस्दै उता है, तल फेरि ताल छ दामी तरिकाले। गाइसहरू ट्याक्कै ल्याएर हामी चाहिँ साल्पा पोखरी आइसकेको छौँ है। यहाँनिर चाहिँ बाबु बजार भनेर भन्दो रहेछ। अनि यहाँनिर एउटा बौद्ध छ फेरि ठरेको नि। सो है त्यही पोस्टरहरू दामी हो। माथि हामी आएको हुँदा हुँदा आइपुग्यो है। अनि यहाँको के कस्तो छ त कन्डिसन हेरौँ है त। यस्तो माथिबाट देख्ने हेर्ने भने चाहिँ यस्तो छ, तल गएर अहिले हेरिन्छ है। यहाँ पनि बसेछ मान्छे बास, अनि बास बस्नको लागि यताबाट हेर्ने भने चाहिँ यस्तो सिन्स छ ट्याक्कै लगाएर। है है यो भइरहेछ क्या ट्याक्कै लगाएर साल्पा पोखरी है त। यहाँदेखि हिँड्दै हिँड्दै परसम्म फैलिएको छ, निकै ठुलै छ है गाइस। सो अब तलै झरेपछि सबै कुरा हेरिन्छ। नै त यहाँनिर पारवाङ सुम्निमाको यहाँनिर चाहिँ मूर्ति छ है, स्ट्याचु। यहाँनिर दर्शन गर्दै गर्नेछ है। यहाँनिर चढाइसक्नु भयो नानाले। ल मैले पनि रोकेँ। सो है त यस्तै छ यहाँनिर साल्पा। यहाँ पनि है अब बजाउनु पर्ने हुन्छ सबै
यहाँ
शब्द बजाउने हो है। साल्पा पोखरीमा आइपुग्यो है त। लाम पसार भएर सुतिरहेछ क्या फेरि, देख्न सक्नुहुन्छ है। यहाँदेखि फैलिँदै फैलिँदै उता गएको छ। अघि हामी उताबाट आयौँ नि त, तर फेरि एक फन्को तर तिन फन्को हानेर गइन्छ यहाँ त।
सालपामा चाहिँ सिलिचुङमा त 200 छ त। सिलिचुङमा त।
ल गाइस होइन यस्तै छ यहाँतिरको चाहिँ। यो धुपसुप लाइटर छ होला, लाइटर अब होइन मैले चाहिँ चलाउँदै जानुपर्ने हुन्छ ट्याक्क लगाएर है त गाइस। यहीँबाट सुरु। सो ल चिताको पुरा भइजाओस् मेरो।
चाहिँ घुमघाम गरेर है यताउता सबै हाम्रो कार्यक्रम चाहिँ सकिसक्यो क्या। अब हामी चाहिँ जानुपर्ने हुन्छ है। बास पनि यतै बस्यो। अनि यहाँनिर पत्र सर टोलीहरू अझै नि अगाडि पछाडिहरू छन् है। अब हामी चाहिँ हाम्रो टिम चाहिँ जान लागेको भनौँ न। ए लट्ठी सट्ठी काटेर काटकुट गरेर यहाँनिर आइसकेको छौँ। साल्पा घुमियो है, साल्पा सिलिचुङ सबै चाडियो पनि है। अब देख्यो के कस्तो राम्रै लाग्यो है, अत्यन्तै राम्रो। ल के भयो अरे?
कसरी हेर्नु नि यहाँ जाऊ।
ल ल दामी रहेछ मेरो पत्र सरको यहाँनिर भारी चाहिँ होइन। अब यस्तै हुन्छ होइन, अब टाढोमा आएपछि होइन, टाढो ठाउँतिर आएपछि। ल सो गाइस अब हामी चाहिँ लागेको अब सिधै है। अब पानी पनि पर्छ जस्तो लागिरहेछ, खाजासाजा खायो। हामी चाहिँ बिहानको समयमा सिलिचुङ चढेर आइसक्यो है। के कस्तो पत्र सर?
होला होला।
होला भन्छ हो नि होइन गाइस, होला भन्नेको यो खुकुरीले कट्टा खान्छ।
होला के होला।
सो रमाइलो भयो यति दिनको यात्रा है, रमाइलो घमाइलो पनि एकदमै भयो है। अब हामी चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। यहाँतिर चाहिँ साह्रै रमाइलो गरियो। सिलिचुङ ऊ पर देखिरहेको छ, सिलिचुङ डाँडा। ल है त गाइस, साल्पा पनि घुमियो, पोखरी नाचियो पनि, गाइयो पनि, खाइयो पनि है त, लडियो पनि, सब कुरा गरियो है। ट्याक्क लाएर अब पुलहरू यस्तै छ, हरियाली त्यस्तै छ। यहाँनिर चाहिँ यतातिर चाहिँ कस्तो हुन्छ भने जाडो चाहिँ कोही बेला पानी मैले बोकिदिन्छु चिन्ता नभन,
भेस्ट चाहिँ कसले बोक्यो हौ? भेस्ट र भेस्ट कालो एउटै।
दुइटै छ। अनि होइन ट्याक्क लगाएर यहाँ चाहिँ कस्तो हुन्छ रहेछ भने अब जाडोले धेरै है, जाडोले अनि यो रुखहरू चाहिँ रुख बिरुवा चाहिँ धेरै बढ्न नपाउने क्या, छोटो छोटो बुटुले बुटुले हुने है। अनि चट्टानै चट्टानले यहाँ चाहिँ भरेको हुँदो रहेछ। अनि त्यस्तै हो गाइस, ट्याक्क लगाएर अब हामी भेट्नेछौँ आधा बाटोमा है। अब हामी टक्क लगाएर बाटो हिँड्नुपर्छ, तपाईँहरूलाई सिन्सहरू पनि देखिहाल्नुभयो है। ल है त गाइसहरू, ट्याक्क लगाएर हामी चाहिँ है रावाढाप पुग्न लागेको छौँ। हाम्रो टोली चाहिँ पछाडि छन्, यहाँ म र पत्रुस चाहिँ अघि यहाँ हामी दुईजना चाहिँ अघि अघि आएको। अनि बास अब कता हुन्छ है, त्यहाँ रावाढापमै हुन्छ। अनि सो तपाईँहरूलाई देखाउन चाहेको चाहिँ मैले के भने रुखहरू के हेर्नु न, यो रुखहरू फेरि के गुराँसको बोट जस्तो हुन्छ है, गुराँसको माथि पातहरू चाहिँ गुराँसकै जस्तो सेम, फेरि वरिपरि पो त आधा सोह्रो के, फेरि यो के अरे बगानै छ कि यस्तो रुखहरू चाहिँ है। ट्याक्क लगाएर चिल्लो कस्तो अरे गाइस, चिल्लो छ क्या। फेरि हामी चाहिँ अब रावाढाप पुग्नलाई समय थोरै छ है, समय थोरै समयमा पुगिन्छ भनौँ न, मैले उल्टो बोलेको छु है। अनि त्यहाँदेखि ल है त यहाँनिर फेरि बौद्ध छेउमा यस्तै छ है। हामी चाहिँ बौद्ध छेउमा यात्रा गर्दैछौँ, फर्किँदै गरेकै फेरि होइन। ट्याक्क लगाएर के कसो पत्र छ। अब मैले अस्तिको दिन होला भनेको थिएँ यात्रा जस्तै, अस्तिको दिन कि हिजो पो बिर्सेँ दिनहरू पनि है। अनि फेरि त्यहाँ हामी छ, यहाँ ढोक्नु पर्ने हुन्छ, यात्रा पुरा गर्नुको लागि त ढोक्नु पऱ्यो नि है। यसो ऊ चराको चारो टिपे अनि है त ट्याक्क लगाएर आहा, यहाँदेखि हिमाल देखिन्छ कि उता। अनि अहिले चाहिँ बादलले सबै छ्याप्पै पुरेको छ क्या। ल त गाइस फाइनल्ली पुगेर नि आइसक्यो है। हामी चाहिँ अब के गर्नु यस्तै छ है। अरू चाहिँ कसै कोही कोही साह्रै कसै चाहिँ बिजोग हुँदै पुगेको देखियो है। अब उनीहरूलाई अब के गर्नु, चित्त नि दुख्छ है। अब नसक्दा अब त्यस्तो ठाउँमा जारो गाह्रो ठाउँमै अब भनौँ न त्यही हो। अनि यो पानी चाहिँ फेरि त्यस्तै छ। अनि बादलहरू कुहिरो लागेर रावाढाप, अब रावाढापको आसपासै आइसकेको छौँ हामी, पल्लोपट्टिबाट देखिन्छ पनि है ट्याक्क लागेर है त गाइस। यस्तै छ है। अब के गर्नु, पुगेर आइयो टक्क लगाएर। यो भिडियोहरू मन पर्यो भने है लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। तपाईँहरूलाई फुल सपोर्ट दिनुभयो भने फुल सपोर्ट गरी नै अगाडि बढ्न सकिन्छ है। सपोर्ट एक लाइक एक कमेन्ट एक सब्सक्राइब मात्र, धेरै होइन है त। सिन्सहरू चाहिँ यस्तै छ नजरा ट्याक्क लगाएर है त है। अनि घाम पनि सो है मैले अघि बिहानै एका बिहानै खिचेको थिएँ घाम पनि, यो घाम चाहिँ पर सिलिचुङबाट खिचेको थिएँ। हो यो चाहिँ निस्किँदै गरेको भ्यू खिचेको थिएँ है। अहिले चाहिँ यहाँनिर चमक्कै भइरहेछ। सो है त ल पत्रु सर कता गयो, मेरो साथी, मेरो क्यामेराम्यान, मेरो मित्र है, मित्रहरू अरू पनि छ। उसले चाहिँ होइन मन गरेर उसलाई उनी आएको। अनि त्यो पाखा हेर्दा त आमा हेरिरह जस्तो लाग्छ क्या, के गर्ने हेरिरहनु पनि भएन है। अन्त कहानी पुग्नु छ ल च्याट्ट लाएर रावाढाप चाहिँ अब रावाढाप गाइसहरू त्यहाँ पारी अब हामी यस्तो हुँदै गइन्छ है त। सो अनि रावाढापमा चाहिँ राउखोलाको शिर पनि छ है, राउखोलाको शिर त्यहीँबाट बग्छ है। र राउखोलाको शिर त्यहाँ हुँदै हुँदै त्यहाँ सुङदिल हुँदै सुङदिलतिर
हामी यस ठाउँमा प्रवेश गरिसकेका छौँ।
अनि पत्रु सरले फेरि यहाँनिर दामी दियो है। ल त हामी ढिलो नगरी हाम्रो यताको सिन चाहिँ फेरि यस्तै छ है, यस्तै छ भनेर
अब हामी ढिला नगरी हाम्रो बस्ने व्यवस्थातिर सुरु पस्नेछौँ।
यस ठिक छ ठिक छ है, सही कुरो, एकदम सही कुरा गरेर पत्रु सरले बल्ल अब भिडियोमा अथवा अघि त बोल्न बोल्न भन्दा नि केही अनुभव सुना भन्दा नि बोलेन क्या। अब अहिले चाहिँ है त, अब चाहिँ जोस जागर आइसकेको छ क्या बल्ल आउने ठाउँमा है, बास बस्ने ठाउँमा। नि देख्नु सक्नुहुन्छ है त गाइसहरू है, यतातिरको ठाउँहरू अनि पहाड रुखहरू है यस्तै छ सानो अनि झ्याम्माको, किनकि जाडोले बढ्नु दिँदैन नि त। अनि रुखहरू यस्तै छ, रुख डाँडा काँडा मैदान घाँसे मैदान चाहिँ यस्तै छ भनेर सम्झिनु होस् गाइसहरू। यतातिर रावाढापमा चाहिँ है, अनि रावाढापमा चाहिँ यस्तै यस्तैहरू दामी छ। सिलिचुङ पनि पुगियो, के गर्नु गाइस, अनि पुगेर नि फर्किपसकियो भनौँ न नि। सिन्सहरू भने चाहिँ यो यस्तै छ भनेर सम्झिनु होला गाइसहरू है, हेर्नु पनि होला भिडियोलाई नछुटाइ। अनि भनिसकेँ साथ सहयोग सपोर्ट त अलरेडी चाहिन्छ नै, साथ सहयोग बिना त अब अघि नै जानु सकिँदैन भनौँ न, सफल नै हुन सकिँदैन। त्यही भएर त्यो साथ सहयोग सपोर्ट चाहिँ के हो भने नि ठ्याक्कै यो जस्तो क्या, यही लौरो जस्तो, यही लट्ठी जस्तै हो। अनि यो लट्ठीले चाहिँ मलाई साथ सहयोग सपोर्ट गर्छ क्या, यस्तो गर्ने हो यस्तो गरे है। अनि हो त्यही हो, त्यही सपोर्ट चाहिँ तपाईँहरू है गाइसहरू। फेरि हेर्नु अब मयुम पनि छ है, दामी ठाउँ। फेरि त्यो मयुम चाहिँ घाँस पोखरी पनि छ, त्यहाँ चाहिँ अब कहिले गइ हुन्छ त्यहाँ चाहिँ अब थाहा छैन है। घर पुगेपछि जे हुन्छ त्यही हुन्छ, जे होगा देखा जाएगा भने जस्तै है त। ट्याक्क लाएर है हामी चाहिँ राउखोलाको शिरमा आइसकेको छौँ। अनि ट्याक्क लाएर साल्पा सिलिचुङ चढेर है त यहाँनिर साल्पाकोमा, ए साल्पा रे उयो ताप खोलाको राउ खोलाको शिरमा आइसकेको छु। देख्नु सक्नुहुन्छ फेरि हाम्रो बोतलहरू पानी सानी फेरि दामी तरिका है। अब चौरीको बच्चा ट्याक्क लाएर है त देख्नु सक्नुहुन्छ। अनि अब हाम्रो टोलीहरू तल आउँदैछन्, ओ तल छन्। यहाँ हामी चाहिँ अब पानी सानी थापेर लग्नुपर्ने हुन्छ है। यहाँ चाहिँ खुकुरीले काटौँ।
यहीँबाट नै छ।
गाइस फाइनली है हामी चाहिँ आइसक्यो साल्पा सिलेचुङबाट। अनि ट्याक्क लगाएर रावाढापमा हामी चाहिँ आइसकेको छौँ। हाम्रो बास अब यतै हुनेछ है। सो गाइस परै दामी लाग्यो अब ठाउँहरू पनि। अनि यो पारिपट्टि हो हामी अघि गएको, अघि रे अस्ति गएको जुन चाहिँ हाम्रो यात्रा थियो त्यो चाहिँ यतै थियो होइन, हिमालय हिमाल। अहिले चाहिँ कुहिरो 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 अहिले चाहिँ माथि तलबाट माथि आइरहेको अवस्थामा छ है। अनि रावाढाप चट्ट लाएर 4:30 बजे आइसक्यो है हामी चाहिँ यहाँनिर। अनि ल गाइस अनि हाम्रो टोलीहरू फेरि आउँदैछन्। अनि हामी यहाँ पर्खाइमा छौँ। यहाँनिर पत्रुस सर र प्रणेश सर चाहिँ यहाँनिर रावाढापमा छ है, आइसकेको छ। केटो पनि तल छ। अनि यस्तै छ है गाइसहरू, रमाइलो भयो।
एकदमै है त। भन्नु खोज्दा गाइस ट्याक्क लाएर यति मजा पनि मजा भयो, जाडो पनि अत्यन्तै जाडो है। कपाल सपाल सबै बिगाएर के टोपी लाएर बसिरहेको है जाडोले। अब त्यहाँ के के 24 घन्टा बस्नु पऱ्यो जाडोले जाडो। तर आजभोलिको है, आजभोलिको यो मौसमले उपरै साथ दिइरहेछ मौका सिलिचुङ आउनको लागि चाहिँ है। यताउता हामी चाहिँ अब घुमफिर गर्नेछौँ है त, टक्क लाएर। सो अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई है, म चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। सो ट्याक्क लाएर अनि यहाँनिर एकदमै रमाइलो भएन पत्रु सर। अब आजको भिडियो चाहिँ यतैतिर इन्ड हुनेछ। सो बाँकी भेट्नेछौँ फेरि अर्को एपिसोडमा। योपालि यस्तै भयो है, 3-4 दिनको हाम्रो यात्रा। ल त गाइस ट्याक्क लाएर। सो अब भिडियोहरू के कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। आजको भिडियो चाहिँ यतैतिर इन्ड हुनेछ ट्याक्क लाएर। So guys, what a nice.